केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी। घन्टी।
बसमानपुरले त मुजी त पुण्य भोट लिन आउने मुजीलाई।
व्यक्ति जेनजी।
हो, जेनजी हो।
लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरो बाउ केपी ओली बन्छ होला नि। जाँती त जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने साँपडा देखाउने जस्तो हो र।
मजा आया और मैं ये जो मजा है को देना चाहता हूँ।
Rush journey takes its flight. Rush journey loud and clear. Every
नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज पनि फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी स्याभेज स्याभेज यो चुनावी मिम्सहरूलाई रियाक्ट गर्न गइरहेको छौँ। होप तपाईँले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ।
हामीले चाहिँ यो चाहिँ पर्वत बस्ने युट्युब च्यानल लिएर आएको छौँ। लिङ्क त डिस्क्रिप्सनमा हालिदिएको हुन्छ, चेकआउट गर्न सक्नुहुन्छ। हाम्रो पुरानो इलेक्सनको भिडियोहरू तपाईँले रियाक्सन गरेको सब हामी लिङ्क तल हालिदिएको हुन्छौँ, चेक गर्न सक्नुहुन्छ। धेरै रमाइलो छ। अब चुनावमय भएको छ नेपाल अहिले, त्यही कारण मिम्सहरू जुन चाहिँ होइन रमाइलो हुन्छ हेर्दा पनि, जो चाहिँ अब हामीलाई चाहिँ यसो मुड फ्रेस हुन्छ। त्यही माथि अब त्यहाँनिर अब आफ्नै ताल हुन्छ नि त, पार्टी पार्टीको मिम्सहरू चलिरहेको नयाँ नयाँ कुराहरू आएकै गर्छ।
के के भाइरल भइरहेको
अनि त्यसलाई नै अब हेरेर चाहिँ हामीले चाहिँ यो चाहिँ मिम्सहरूको रियाक्ट गरौँ भनेर चाहिँ आज लिएर आएको छौँ। ल अब ढिला नगरी let's start है।
यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
भोट केमा?
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी। घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठा।
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
वर्षमान पुन
बसमानपुरले त मुजी त पुण्य भोट लिन आउने मुजीला भने पट खोलेर देखाउने मै हो।
मेरो खराब पानी छ, मेरो खराब।
एक सेकेंड,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
नहीं नहीं नहीं,
के भएको भन्छ? के भएको भने?
गगन
थापा जस्तो त पार्टी त होइन होइन तिमीहरू। गगन थापाले चाहिँ के भने हो भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी हो, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
अरे साला तो अलगे फ्रॉड चल रहा है।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
ल्याइसके त हामी हिँडेका हिँड्दै छौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको वा पोखरा जान्छु भने हो नि भनेर उत्रे।
यतिको सेभेज चाहिँ हुनु पर्यो। यो त एकदम रमाइलो भिडियो पो रहेछ।
जस रमाइलो रहेछ मिम्सहरू। अहिले चाहिँ पुरा मानिसहरूको त्यो पहिलो भाषणहरू हुन्छ नि, भाषणहरू होइन कम्पेयर गर्ने, त्यतिखेर पुरा हुन्छ नि मान्छेले त पुरा भाषण सुन्दै मक्ख परेका हुन्छ। अहिले पनि मान्छेलाई चाहिँ त्यो सुनेको हुन्छ नि कुराहरू पुरा नभएको त थाहा छ। अझै पनि कतिले गरिरहेका छन् त्यस्तै कुरा, अझै पत्याउनै भयो त्यस्तो त हुँदैन, पत्याउनु हुँदैन। अहिले धेरै सचेत भइसक्नु भएको छ होइन। जस मान्छेलाई त अहिले घन्टीले चाहिँ
एकदम अहिले त घन्टीमय भएछ
पुरा उयो पनि पारिरहेको छ। कस्तो भन्दा मान्छेलाई चाहिँ धेरै हाइलाइट भइरहेको छ कि अलिकति मान्छेले।
चुनाव चिन्ह नै अहिले त सबै बिर्सेर घन्टी नै जस्तो भइसक्यो कि त्यो उयो भएर अल्गोरिदमले पनि त्यस्तै उयो गरेर
एमालेको पनि घन्टी, काङ्ग्रेसको पनि घन्टी भनेर भइसक्यो जस्तो छ। बुढापाकाहरूलाई घन्टी भनेर त सिम्बोलिक पनि उयो हुन्छ नि त हाम्रो हिन्दू धर्ममा, त्यही भएर पुरा त्यो सिम्बोलले पनि धेरै कुरा दिन्छ, प्रभाव पारे जस्तो छ।
अहिले यो पालि के सोचिरहेको छ, मन के छ भन, मनले के भनेको छ?
अहिले घन्टी हाल्ने हो, त्यही भनेको छ मनले।
हाम्रो प्युठानको होनहार व्यक्ति जेनजी।
ओ जेनजी हो,
चुप कर बे कुत्ते।
मेरो बुद्धि के भएको होला है, म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरेर जस्तो मेरो घरमा अहिले गएर गरेको भएन के हुन्थ्यो होला है, म के न के हुन्थ्यो होला।
पैसा डढेको हिसाबले चाहिँ भएन पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले त्यस्तो विकास भएन। देउबाकोमा डढो, गिर्जा के अरे
डढो भनेको
डढो होला, डढो होला।
घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ।
घन्टी भन्ने पार्टीलाई देश जलाउने हो भने घन्टीलाई भोट हाल्नु।
अच्छा, कृष्ण सुनेका गाना
ठिक है। देश जलाउने हो भने फर्स्ट भेराइटी रुखलाई दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
एउटा कुरा भन्नु लाग्यो, त्यो चिज चाहिँ कस्तो भने त्यहाँ कस्तो डबल मिनिङ छ कस्तो भने एउटा धार्मिक हिसाबले पनि केही भन्नु मिलेन होइन, जसलाई पनि बजाउँदाखेरि पनि त्यस्तो केही फरक पर्दैन नि त। कस्तो हुन्छ अब धार्मिक कुरा हो यो होइन, अब मान्छेले त सिम्बोलिक तरिकाले पनि दिइरहेको हुन्छन्, त्यो तरिकाले अरू पार्टीहरूलाई क्या त्यो बजाइ चाहिँ घरै घरमा लगभग हुन्छ भनौँ न।
सार्कास्टिक
अब हिन्दू धार्मिक मान्छेहरूको मात्रै जस्ट त्यो घन्टी चाहिँ हुन्छ, अनि त्यसले गर्दाखेरि पनि सजिलो छ क्या, त्यो सिम्बोलिक त केही बोल्नै पर्दैन, त्यो
हर्क साम्पाङज्यूले बाल्नेलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचराले खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त।
I love you भन्नु।
A
few moments later.
कहाँ गएर आउनुभयो?
म भन्दै तोमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
अब किन बाटोमा हिँड्ने छोरालाई गोली हानेर मारिदिन्छन्? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्, छोरा उर्पछ।
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो, गगन थापा आएपछि।
केपी बालाई जिताउन आएको
हो।
कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खाना हुन्छ।
फेसबुकमा स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरो बाउ केपी ओली बन्छ होला नि, जाँती त जस्तो चाका लाउने र केटाहरू चाका लाउने साँपरा देखाउने जस्तो हो र।
तैँले दुध देखा पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
तपाईँ दिनबाट पढाउने हुनु, हामी पर्खिनु त कति पर्खिनु हामी? 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
चाहियो धनी पूजा होइन? त्यो आउँदैछ।
आउँछ आउँछ।
होइन, त्यो धनी पूजा आएर मात्रै भएन नि त।
अनि के
म दिन्छु, म
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको हो नि, तपाईँलाई थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो, यहाँ पाइप लाइनमा अब ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्ने लागौँ कि भन्दैछु।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ
कुनै बालेन शाह त छिक्ने प्रधानमन्त्री।
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
बालेनले जिती भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me?
केपीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले मासु भात बाँड्दैन घन्टीले, कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थे नि।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि।
त्यसलाई हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरामा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले। त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डराउनु पाए झन् राम्रो हुन्थ्यो, अब डराउनै पाएन क्या।
यो मादलको तुना छ कसिलो, एमालेको ए बोली छ रसिलो।
Not bad, not bad. Now you.
Rabi दाईको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो। घन्टी टिनी नि, ए घन्टी टिनी नि, घन्टी टिनी नि,
केपीलाई त म
अहिले त पुरा के अरे यो त पुरा बहसहरू पनि पुरा रमाइलो, पुरा लोकदोरी जस्तो एकदम पुरा नि।
अहिले मनोरञ्जन रमाइलो भएको छ, किनकि पहिले जस्तो अब छ्यापछ्याप्ती त्यस्तो इन्टरनेटहरूमा हुँदैन थियो नि त चुनावको।
कसले कसलाई
अहिले त पुरा मान्छेले त्यो इन्जोय गरिरहेको छन् कि आफ्नो तरिकाले, आफ्नो तरिकाले, आफ्नो यो आइडियाले त्यो समर्थन दिइरहेका छन् युनिक तरिकाले भनौँ। मान्छेलाई त्यो रमाइलो यसो पर्वै लाग्यो जस्तो हुन्छ नि, चाडपर्व जस्तो क्या, त्यस्तो भइरहेको छ अहिले।
मेला सेला
जस मान्छेहरूको त्यो अब कहाँ कहाँ गएर अब इन्टरभ्यूहरू लिइरहेको हुन्छ, आफ्नो छ क्या मान्छेको कुरो त्यो अहिले त पहिले भन्दा अलिक खुलेर त्यो बोल्छ मान्छे, राम्रो पहिला भन्दा अलिक खुलेर त्यो बोलेको छन्, त्यो राम्रो त्यसरी लुकाउँदैन, डर मान्दैनन्, यो त राम्रो
लागेको कुराहरू राम्रो पक्ष भएको छ।
म मर्छु बरु भोट दिन्न, पहिले दिएँ, भ्रष्टाचारी केपी हो, अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
सबैले ताली दिनेका राम्रो हुन्थ्यो।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, भोट केलाई, सूर्यलाई, भोट केलाई, सूर्यलाई।
Gelo no copo, piscando a fachada, gatinha rebola na vibe acelerada, no Prada, no Prada, no Prada.
मान्छे त अजुबै लाग्छ मलाई त्यो, तपाईँलाई के लाग्छ हेर फेरि फेरि त्यो को कोलाई सघा गर्यो
30 वर्षदेखि त्यही नै ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ, के गर्न सक्यो केपी शर्मा ओलीले?
भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
विमल बोलो सुबह केसरी।
तपाईलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने
हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
चुप कर कुत्ते।
त्यो सिंहदरबार जलाउनेहरूलाई जिताउने कि सिंहदरबार बनाउने र गाउँ विकास समृद्धिका बाटाहरू बनाउनेहरूलाई जिताउने, मुद्दा यति हो।
ये सब क्या देखना पड़ रहा है?
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई दिने, तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज 3 चोटि पार्टी चेन्ज गरेर आउनु भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई। यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईँले यो गरेर त्यो गरेर तपाईँले कतिवटा भन्नुभयो? तपाईँका खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको छैन होला नि। सबै जनताको कर काटेर तपाईँले सब एक एक पसलबाट उठाएको दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन, तपाईँले गरेको होइन।
के गरिदिए हुन्थ्यो?
अब युवा बुढा, यिनी बुढापाका रियाले बुढा हुँदा फ्याँकिने हो। युवा उहाँहरू जस्तो जेनजी पुस्ता आउनै पर्छ। नेपालमा यिनी रियाले बुढा हुँदा राखेर कामै छैन, कामै छैन, कामै छैन। बिन्ती छ तपाईँहरू अब बाई बाई गरिदिनु होला। मेरो हजुरबाबुको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको, आजदेखिसम्म तपाईँले किन गर्नु?
केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ बाटो पनि गाडी दिनुपर्छ।
एकदम सही। उहाँ लेडिजले जुन तरिकाले आफ्नो उयो गर्नुभयो एकदम सही, चुप लगाइदिनु भयो नि त। हुन पनि त्यस्तै नै भइरहेछ होइन।
मान्छे यार कति 20 वर्ष 25 वर्षदेखि त्यही भाषण दिएर एउटा चिज गर्नु नसक्नेले अब पनि विश्वास गर्ने के आधार छ र? त्यही माथि उनीहरू त यो मुद्दै छैन। अहिले त मुद्दा के छ भन्दाखेरि जलाउने र बनाउने मात्र, जलाउने उयो जेनजीहरूले जलायो भन्ने, हामी त बनाउने भन्ने, त्यही हो मुद्दा, अरू केही छैन। उनीहरू किन मुद्दा अरू केही छैन भन्दाखेरि अब उनीहरूले भाषण जति दिएको पुरै गरेनन्, अब त्यो मुद्दा गऱ्यो भने फेरि आफै उयो हुन्छ। अनि त्यही देश बिगार्ने र कि देश बनाउने कसले गर्नुहुन्छ भन्ने मुद्दा त्यही उनीहरूको अहिले।
अनि उहाँले कस्तो राम्रो पोइन्ट पनि निकाल्नुभयो क्या, आफू नै लोयल छैन, आफू नै एउटा पार्टीमा त लोयल छैन भनेपछि, आफूमै लोयल छैन भनेपछि कसरी त जनतामा लोयल हुन सक्छ त्यो मान्छे? कस्तो मजाले क्वेसन उठाउनु भयो कि है, यो एकदम सही तरिकाले।
जो मान्छे पहिले जहाँ थियो त्यहीँनिर
त्यसमै लोयल छैन भनेपछि त अनि सही हो।
त्यही भएर यस्तो मान्छेहरूलाई चाहिँ अब हामीले बाइकआउटै गर्नुपर्छ। अब अति भयो एउटा, किनकि यस्तो हामी त अब यस्तो जेनेरेसनको मान्छे, बुढा हाम्रो हजुरबाउ बाउहरूले देखेको अहिलेसम्म त्यहीमा कसरी त हामी विश्वास गर्दै गरेको, ल के चाहिँ आधारमा विश्वास गर्ने भन्ने पनि हुन्छ नि त। अहिलेसम्म हामीले के देख्यो, हाम्रो बाउ या छोरा या नाति पनि फेरि विदेशै जानेको लागि सोच्यो भने चाहिँ बेग्लै कुरा हो। तर अब चाहिँ जेनेरेसन चाहिँ सतर्क हुनुपर्छ यस्तो मुद्दाहरूबाट।
अब हाम्रै अब बुवा यस्तो जेनेरेसनको मान्छेहरू पनि अहिले धेरै चेन्जेस हुनुभएको छ कि यो सोसियल मिडियाले पनि एकदमै ठुलो पावरफुल है यो अहिले यति पावरफुल छ सोसियल मिडिया।
चुनावमा चाहिँ सोसियल मिडियाले धेरै इम्प्याक्ट गर्छ, मान्छेले सचेत बनाएको छ। मिसइन्फर्मेसन भन्ने त भइहाल्छ, कसरी लिने भन्नेमा हुन्छ होइन।
कति एआईले पनि उयो गरिरहेछ, मिसलिड पनि गरिरहेछ, त्यस्तोतिर चाहिँ नजाउँ होइन, अलिकति स्मार्ट पनि हुनुपर्छ। तर जे होस् अहिले चाहिँ यो सोसियल मिडियाले गर्दाखेरि धेरै मासमा चाहिँ पुगेको छ, सही गलत छुट्याउन सक्ने क्षमता चाहिँ पर्सनल चोइस जस्तो भयो नि त। पहिला एउटा फ्यामिली जे छ त्यही जस्तो थियो, अहिले चाहिँ हरेक व्यक्तिको आफ्नो आफ्नो पर्सनल चोइस छ, त्यसले गर्दाखेरि पनि धेरै इम्प्याक्ट चाहिँ गर्छ जस्तो लाग्छ यो पालिको चुनाव।
मान्छेले त अहिले त क्वेसन मजाले सोध्नु पनि थालेको छन् क्या, पहिले जस्तो डराउँदैनन् क्या, किन अति पनि भयो नि त, अति भयो,
सबै खुल्ला छ नि त, भनेको खुल्ला छ कि
त्यो मात्र होइन। अलिक कस्तो छ भन्दाखेरि मान्छेले त्यो पब्लिकली हुन्छ क्या, पहिले जस्तो एउटा हुन्छ त्यसलाई मात्रै टार्गेट हुन्थ्यो नि त, अहिले चाहिँ पब्लिकली छ, मान्छे जस्तै पुरा रेकर्डेड हुन्छ, रेकर्ड केही भइहाल्यो भने त्यसको थाहा भइहाल्छ, त्यसको त अब यो त लिङ्क त कहीँ न कहीँ भइहाल्छ भनेर पनि अलिकति त्यो चाहिँ अलिकति उयो छ क्या, अलिकति पावरफुल अलिक बेला त यो छ। अब सही मान्छेहरूले युज गरेका छन् कतिले होइन, अब त्यो बेग्लै कुरा हो, सबैले 100% सही तरिकाले युज गर्छन् भन्ने छैन। तर जस योपालि चाहिँ अब हेरौँ कस्तो हुन्छ चुनाव, तर जस हेर्दाखेरि नयाँ नयाँ मान्छेहरू धेरै आउँछन् जस्तो लागेको छ।
एकदमै एक्साइटेड छौँ हामी पनि, एकदमै
हामी होप गरौँ राम्रो हुन्छ। अब योपालिको चुनावले धेरै कुराहरूलाई चाहिँ परिवर्तन गराउँछ भन्ने आश गरौँ, आश त्यही हो, त्यही हो।
त्यही त।
हामीले हाम्रो साइडबाट पनि गर्नुपर्छ। अब आस मात्रै भन्दा पनि अब हामीले हाम्रो फ्यामिली, हाम्रो अब वरिपरिको मान्छेहरूलाई के सही के गलत होइन, अब आफ्नो ओपिनियनहरू पनि दिनुपर्छ।
अहिलेको बेलामा चाहिँ दिनुपर्छ।
त्यही हो। अब तपाईँहरू पनि कसलाई समर्थन गरिराख्नु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ होइन, कमेन्ट गर्नुहोस्, आफ्नो सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ।
कमेन्ट गर्नुहोस्।
सबैको एउटै चोइस हुन्छ भन्ने पनि हुँदैन होइन। तपाईँहरूलाई को मन पर्ला, हामीलाई को मन पर्ला, के अरे व्यक्तिगत चोइसको कुरा पनि हो। अनि तपाईँहरूलाई अब कुन भिडियो रमाइलो लाग्यो साथीभाइलाई सेयर गर्नुहोस्। अनि नोटिफिकेसन चाहिँ अन गर्न नबिर्सिनु। नोटिफिकेसन अन गर्नुभयो भने चाहिँ तपाईँहरूले हाम्रो भिडियो अपलोड हुने बित्तिकै हेर्न पाउनुहुन्छ।
अब तपाईँलाई म हाम्रो यस्तो भिडियो मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्। अनि अब तपाईँहरूलाई चाहिँ कुन भिडियो यस्तै चुनावको होइन मिम्सहरू त अब आउने बित्तिकै हामीले गरिरहेको छौँ।
गरिरहेको।
चुनावको अहिले त हामीले त रियाक्सन गरिरहेको छौँ धेरै। तपाईँहरूलाई चाहिँ कुन चाहिँ मन पर्यो या तपाईँहरू कसलाई समर्थन गर्नुहुन्छ कमेन्ट गर्नुहोस्। हाम्रो रियाक्सन भिडियोको तल लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। धेरै जस्तो अहिले चुनावको हामीले बनाएको छौँ, रमाइलो छ, गएर चेक गर्न सक्नुहुन्छ। ल अब हामी यति बिदा हुन्छौँ। अब नेक्स्ट भिडियो पनि यस्तै अब चुनावकै राम्रो कुनै आएको छ भने हामी रियाक्सन गर्छौँ।
नत्र तपाईँहरूलाई कस्तो भिडियो हेर्न मन छ त्यो पनि तपाईँहरूले अब चुनावै मात्रै भइरहेको छ भन्ने तपाईँहरूलाई लाग्छ भने पनि होइन कमेन्ट गर्न सक्नुहुन्छ। केही रमाइलो तपाईँहरूले लिङ्क दिनुहोस् होइन, लिङ्क दिन सक्नुहुन्छ कमेन्टमा, अनि हामी रियाक्ट गर्ने नै छौँ।
लिङ्कहरू पनि छ भने कमेन्टमा हाल्न सक्नुहुन्छ। टिल अब हामी फेरि भेटौँ होइन। Till then, see you, bye.
Bye.